नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। एबी न्युज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारलाई पत्नी शोक, श्रीमती प्रदिताको मुटु सम्बन्धी समस्याबाट 60 वर्षमा निधन। कामी रिता शेर्पाले गरे 29औं पटक सगरमाथाको आरोहण, सबैभन्दा धेरै आरोहणको आफ्नै कीर्तिमानी भङ्ग। प्रधानमन्त्री दाहाल प्रतिपक्षी कंग्रेसको सहकारी छानबिनको माग पूरा गर्न सकारात्मक, भोलिसम्म निकास निस्कने भनाई। विदेशी मुद्रा सञ्चित 15 महिना धान्ने गरी 19 खर्ब 11 अर्ब पुग्यो। 9 महिनामा 10 खर्ब 82 अर्ब रेमिट्यान्स भित्रिएको तथ्याङ्क। अब खबरको सिलसिला प्रारम्भ गरौँ एबी न्युज खबरका अध्यक्षलाई पत्नी शोक सम्बन्धी प्रसङ्गबाट। एबी न्युज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारलाई पत्नी शोक परेको छ। उनकी श्रीमती प्रदिता राज राजकर्णिकारको 60 वर्षको उमेरमा गए राति निधन भएको हो। मुटु सम्बन्धी समस्याको कारण राति 1:36 जाँदा राजकर्णिकारको निधन भएको हो। उनको आजै पशुपति स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ। पशुपतिमा प्रदिता राज राजकर्णिकारलाई श्रद्धाञ्जली प्रकट गर्न नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, नेपाल विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाई, मिडिया अलायन्सका प्रतिनिधि, उद्योगी व्यवसायी र पत्रकार पशुपति पुगेका थिए। स्वर्गीय प्रदिता राजकर्णिकारकी एक छोरी समृद्धि राजकर्णिकार छिन्। एबी न्युज खबर परिवार मृत आत्माको चिरशान्तिको कामना गर्दै परिवारप्रति समवेदना प्रकट गर्दछ। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले शोक वक्तव्य जारी गर्दै उनको निधनप्रति दुःख प्रकट गरेका छन्। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले पनि प्रदिता राज राजकर्णिकारको निधनप्रति दुःख प्रकट गरेका छन्। परिवारका सदस्यलाई टेलिफोन गरेर उनले समवेदना प्रकट गरेका हुन्। कामी रिता शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथा 29औं पटक सफल आरोहण गरेका छन्। अघिल्लो वर्ष जेठ 9 गते 28औं पटक सगरमाथाको चुचुरोमा पुगेका कामी रिताले आज बिहान 7:25 सगरमाथाको 29औं पटक सफल आरोहण गरेका हुन्। विश्वको अग्लो चुचुरो बारम्बार चढ्ने कीर्तिमान बनाएका सोलुखुम्बुको थामेका शेर्पाले यो सिजनको सुरुमै 14 पिक्स एक्सपेडिसन मार्फत सफल आरोहण गरेर आफ्नै कीर्तिमान तोडेका हुन्। सन् 1970 जनवरी 2 मा खुम्बु पासाङल्यामु गाउँपालिका 5 को थामेमा जन्मिएका शेर्पाले सन् 1992मा आरोहण सहयोगीका रूपमा सगरमाथा आरोहण सुरु गरेका थिए। उनको नाममा विश्वका 8000 मिटर अग्ला शिखरमा सबैभन्दा धेरै पटक आरोहण गरेको कीर्तिमान छ। उनले केटु, चोयु, लोत्से र मनास्लु जस्ता हिमालको आरोहण गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी प्रकरणमा संसदीय समिति बनाएर छानबिन गर्न प्रधानमन्त्री सकारात्मक देखिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कंग्रेसका नेताहरूबीचको बैठकमा प्रधानमन्त्री सहकारी प्रकरणको अनुसन्धान समिति बनाएर जान सकारात्मक भएका हुन्। छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले कंग्रेसका मागलाई प्रधानमन्त्रीले सकारात्मक रूपमा लिएको बताएका हुन्।
सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक नै कुरा गर्नुभएको।
प्रमुख सचेतक लेखकले कंग्रेसले सोमबार बस्ने संसदीय दलको बैठकबाट थप निर्णय गर्ने पनि बताए। छलफलमा कंग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा लगायतका नेताहरू सहभागी थिए। गठनको माग गर्दै संघीय संसदका दुवै सदन अवरुद्ध गरेको थियो। कंग्रेसले आगामी बैठकमा पनि अवरोध गर्ने चेतावनी दिएपछि सरकार अप्ठ्यारोमा छ।
यही जेठ 1 गते सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा पेश गर्ने तयारी गरेको छ। तर कंग्रेस आफ्नो अडानमै रहेकाले प्रधानमन्त्री दाहालले सहमतिको लागि पहल गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने दावी गरेका छन्। आज काठमाडौँमा पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले कंग्रेस नेतृत्वसँग गम्भीरतापूर्वक छलफल गरेको र मंगलबार बेलुकासम्म सरकारको नीति तथा कार्यक्रम सहज ढंगले अघि बढ्ने वातावरण बन्ने विश्वास व्यक्त गरेका हुन्। कंग्रेससँग सहमतिको ढोका खोल्नको लागि आफूले गम्भीरतापूर्वक छलफल गरेको भन्दै प्रधानमन्त्री दाहालले एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढंगले अगाडि बढ्ने वातावरण बनाउने समेत बताए।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरण छानबिन समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिँदै आएको छ। सभामुख देवराज घिमिरेले सरकारको नीति तथा कार्यक्रमको तयारी लगायतका विषयमा छलफल गर्न कानून, न्याय तथा संसदीय मामिला मन्त्रीसहित प्रमुख दलका नेताहरूसँग छलफल गर्दैछन्। केही बेरपछि सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा छलफल राखिएको हो। छलफलमा कानून मन्त्री पदम गिरीसहित प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूलाई बोलाइएको सभामुखको सचिवालयले जनाएको छ। मंगलबार 3 बजे नीति तथा कार्यक्रम ल्याउने भएको संसदको गतिरोध अन्त्य र तयारीको विषयमा आजको बैठकमा छलफल हुनेछ। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम आगामी जेठ 1 गते संसदमा प्रस्तुत हुँदैछ। सभामुख देवराज घिमिरेले प्रमुख दलका मुख्य सचेतक र सचेतकलाई छलफलको लागि बोलाएका हुन्। सरकारले ल्याउने नीति तथा कार्यक्रम संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गर्नेछन्। तर कंग्रेसले सहकारी प्रकरणमा संसदीय समितिको अडान कायमै राखेकाले अवरोध हुने सम्भावना कायमै छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नर्सिङ क्षेत्रका समस्या समाधान गर्नको निम्ति नीति तथा कार्यक्रम र बजेटमा सकारात्मक पहल गर्ने प्रतिबद्धता जनाएका छन्। आज 14औं नर्सिङ सम्मेलनको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नीति तथा कार्यक्रम र बजेटलाई अन्तिम रूप दिने तयारी गरिरहेको बताउँदै आफ्नो ठाउँबाट सकारात्मक पहल गर्ने जानकारी दिएका हुन्। प्रधानमन्त्री दाहालले नेपालका अस्पतालहरूमा नर्स बिरामीहरूको अनुपात अनुसार दरबन्दी कायम नभएकाले नर्सहरूको कार्यभार बढिरहेको विषयबारे सरकार जानकार रहेको बताए।
नर्स बिरामीहरूको अनुपात अनुसार दरबन्दी कायम नभएकाले नर्सहरूको कार्यभार बढिरहेको विषयबारे सरकारलाई जानकारी छ र यो समस्या समाधानको निम्ति सरकार गम्भीर रूपले लागि पनि रहेको छ।
प्रधानमन्त्री दाहालले अर्थतन्त्रका आन्तरिक र बाह्य सूचकहरूमा सकारात्मक परिवर्तन भएसँगै निकट भविष्यमा नर्सिङ क्षेत्रका समस्या समाधान गरी ठोस निष्कर्षमा पुग्ने प्रतिबद्धता जनाए। सेवा सुविधामा एकरूपता नभएको, स्वदेशमै रोजगारीको अवसर कम भएको, नीति निर्माणको तहमा प्रतिनिधित्वको कमी लगायतका विषय सरकारले सम्बोधन गर्ने उनको प्रतिबद्धता थियो। प्रधानमन्त्री दाहालले पछिल्लो समय स्वास्थ्य सेवा प्रवाह र विस्तारको सम्बन्धमा नेपालले महत्त्वपूर्ण प्रगति गरिरहेको उल्लेख गरे। उनले हालसम्म नेपालमा अनमीदेखि विद्यावारिधि पढ्ने नर्सहरू 1,10,000 भन्दा बढी पुगेको जानकारी समेत दिए। नर्सिङ शिक्षाको उचित व्यवस्थापन र समय सापेक्ष विकासको लागि वैज्ञानिक नीति, योजना र कार्यक्रम तर्जुमा गर्न आवश्यक रहेको समेत प्रधानमन्त्री दाहालले बताए। राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले राजीनामा दिएका छन्। नेपालको राजीनामा आज राष्ट्रपतिले स्वीकृत गरेको शीतल निवासले विज्ञप्ति मार्फत जनाएको छ। 100को नोटमा नेपालको अध्यावधिक नक्सा राख्ने सरकारको निर्णयबारे विवादास्पद अभिव्यक्ति दिएको भन्दै आलोचना भएपछि उनले राजीनामा दिएका थिए।
एउटा अन्तर्वार्तामा दिएको अभिव्यक्ति विवादित बनेपछि उनले राजीनामा दिएका हुन्। सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेपछि नेपालले अन्तर्वार्तामा असन्तुष्टि प्रकट गरेका थिए। भारतसँग सीमा विवाद रहेकै अवस्थामा अन्तर्राष्ट्रिय मान्यताभन्दा बाहिर गएर नोटमा नक्सा छाप्नु अविवेकी निर्णय भएको उनले टिप्पणी गरेपछि आलोचना गरेका थिए। उनले राष्ट्र बैंकलाई संशोधित संविधानको नक्सा राख्न दिने निर्णयलाई लहरको संज्ञा दिएका थिए। सत्तारूढ दल एमाले अध्यक्ष केपी ओलीले सल्लाहकारको अभिव्यक्तिबारे राष्ट्रपति र प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै आलोचना गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्थायी कमिटी र पोलिट ब्युरो बैठक आज बस्दैछ। स्थायी कमिटी बैठक पार्टीको केन्द्रीय कार्यालयमा बसिरहेको हो। हिजोदेखि सुरु भएको बैठकमा नेताहरूले बोल्ने क्रम बाँकी रहेकाले आज पुनः बैठक बस्न लागेको हो। स्थायी कमिटी बैठक सकिए लगतै आज साँझ पोलिट ब्युरो बैठक समेत बोलाइएको छ। सो बैठकले केन्द्रीय कमिटिको बैठकमा छलफल गरिने कार्यसूची अनुमोदन गर्ने जनाइएको छ। हिजोको बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले समसामयिक राजनीतिक अवस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति लगायत विषयमाथि आफ्नो धारणा राखेको र महासचिव घनश्याम भूषालले आसन्न महाधिवेशनका तयारी सहितका एजेन्डाबारे जानकारी गराएका थिए। त्यस्तै बैठकमा स्थायी कमिटी सदस्यहरू साध्य बहादुर भण्डारी, श्रीप्रसाद शाह, राजेन्द्र राई र माधव पौडेलले आफ्ना कुरा राखेका थिए भने बाँकी नेताहरूले आजको बैठकमा बोल्नेछन्। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय चल्ने रातो मच्छिन्द्रनाथको रथयात्रा शनिबारबाट सुरु भएको छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथ रथयात्रा ललितपुरको पुलचोकबाट सुरु भएको हो। पुलचोकमा निर्माण गरिएको रथ शनिबार बाजागाजासहित तानेर गबाहाल पुर्याइएको छ। वैशाख शुक्ल प्रतिपदामा रथारोहण गरिसकेपछि अक्षय तृतीयाका दिन गौदान सहितको शान्ति स्वस्तिक पश्चात चौथी तिथिमा रथयात्रा आरम्भ गरिन्छ। शनिबारदेखि सुरु भएको रातो मच्छिन्द्रनाथको रथयात्राको क्रममा रथलाई आज गबाहलबाट तानेर मंगलबजार पुर्याउने तयारी भएको छ। यसरी रथयात्रा आरम्भ भएपछि नगरका विभिन्न ठाउँहरू पुलचोक, गबाहल, सुन्धारा, लगनखेल हुँदै जाउलाखेलमा लगेर भोटो देखाई समापन गर्ने गरिन्छ। रातो मच्छिन्द्रनाथ जात्राभर करिब 15 किलोमिटर डोरीको सहायतामा रथ तानेर परिक्रमा गराइन्छ। लिच्छवी राजा नरेन्द्र देवको पालामा भारतको कामरूप कामाख्या गई बुधुग्ग अर्थात् रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको किंवदन्ती छ। जात्राको अन्तिम दिनमा राष्ट्राध्यक्षको उपस्थितिमा भोटो देखाउने चलन छ। त्यही दिन मच्छिन्द्रनाथलाई रथबाट निकालेर बुगमतीमा रहेको मन्दिर लगेर प्रतिस्थापन गरेपछि यस वर्षको जात्रा सम्पन्न हुनेछ। लिच्छवीकालमा उपत्यकामा पानी नपरेर अनिकाल भएकाले अहिलेको भारतको आसाममा पर्ने कामरुक्षबाट रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याएको र त्यसपछि सहकाल सुरु भएको किंवदन्ती छ। भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँको तान्त्रिक बन्धुदत्त आचार्य र ललितपुरका ललित ज्यापु तीनजना मिलेर रातो मच्छिन्द्रनाथलाई उपत्यकामा ल्याएको भन्ने जनविश्वास रहेको छ। ठूलो पानीले बुटवलका विभिन्न क्षेत्र डुबानमा परेका छन्। लामो समयदेखि पानी नपरेको र यहाँका अधिकांश नालीहरू फोहोरले पुरिएकाले पनि एकैपटक ठूलो पानी पर्दा ती क्षेत्रहरू डुबानमा परेका हुन्। डुबानको कारण यहाँ स्थित सबैभन्दा ठूलो निजी स्कुल न्यू होराइजनले आज विद्यार्थीलाई बिदा दिएको छ। अन्य विद्यालयहरू पनि प्रभावित भएका छन्। वडा नम्बर 11 मा पर्ने सो क्षेत्रमा रहेको कुलो थुनिएर बाढी पसेको र अन्य घरहरू डुबानमा परेको स्थानीयले जनाएका छन्। त्यसैगरी यहाँ स्थित राजस्वको प्रदेश कार्यालय, रूपन्देही उद्योग सङ्घको कार्यालय, पश्चिम नेपाल बस समितिको कार्यालय सबै डुबानमा परेका छन्। रूपन्देही उद्योग सङ्घको कार्यालयको तल्लो तलामा पुरै लेदोले भरिएर पस्न नमिल्ने भएको छ। कालिका नगर स्थित शुभ नारायणी फर्निचर उद्योगमा रहेको करिब 5 लाखको सबै प्लाइवुड नोक्सान भएको छ।
काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले झापा स्थित गिरिबन्धु चिया बगान प्रकरणमा तत्कालीन केपी ओली नेतृत्वको सरकारलाई कारबाही गर्नुपर्ने बताएका छन्। बालेनले सामाजिक सञ्जालमा टिप्पणी गर्दै गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा झण्डै 344 बिघा जग्गा साटफेट गर्न दिने तत्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले उल्टाएको उल्लेख गर्दै अब तत्कालीन ओली नेतृत्वको सरकारलाई अहिलेको सरकारले कारबाही गर्नुपर्ने बताएका हुन्। अहिलेको अवस्थामा सो जग्गाको मूल्य 10 अर्बभन्दा धेरै भएको भन्दै बालेनले तत्कालीन सरकारलाई कारबाहीको भागीदार बनाउनु पर्ने उल्लेख गरेका हुन्। नगर प्रमुख शाहले जग्गाको बैना गरेका सबैलाई कानुनी प्रक्रियाबाट बैना फिर्तामा जान आग्रह गर्दै अब जग्गा प्राप्तिको बाटो सकिएको उल्लेख गरेका छन्। साथै उनले देशको अरबौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल महानगरका कानुनी सल्लाहकार समेत रहेका ओमप्रकाश अर्याललाई धन्यवाद समेत दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विदेशी मुद्रा सञ्चित 15 महिना धान्ने गरी 19 खर्ब 11 अर्ब पुग्यो। 9 महिनामा 10 खर्ब 82 अर्ब रेमिट्यान्स भित्रिएको तथ्याङ्क। र ललितपुर मेयर कप महिला 20-20 क्रिकेटमा सुदूरपश्चिमको विजय सुरुवात, आयोजक ललितपुर 16 रनले पराजित। अब बाँकी खबर। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले 2084 को निर्वाचनलाई उपयोग गरेर जाने भएको छ। पार्टीले क्रान्तिको समग्र मोर्चाभित्र चुनाव पनि एउटा माध्यम हो, 2084 को निर्वाचनलाई उपयोग गरेर जाने निर्णय गरेको महासचिव नेत्रविक्रम चन्दले जानकारी दिएका छन्। महासचिव चन्दले चुनाव जितेर सरकारमा जान सके क्रान्तिको एउटा मोर्चा बन्न सक्ने दावी समेत गरे।
21औं शताब्दीको विशेषता अनुसार आउँदो 84लाई प्रयोग गर्नुपर्छ, त्यसपछि के हुन्छ हेर्दै जानुपर्छ। एकदमै आधारभूत कुरा एउटै फरक छ, तर त्यो महत्त्वपूर्ण कुरा हो। हाम्रो कुरा के छ भने 84लाई केवल संसदीय चुनाव र मन्त्री संसदको लागि मात्रै होइन, 84को चुनावलाई समाजवादी अभियानको लागि चाहिँ त्यहाँ लिएर जानुपर्छ। समाजवादमा जाने अभियानको रूपमा चाहिँ हामीले चुनावलाई सङ्घर्षको एउटा माध्यमको रूपमा प्रयोग गर्नुपर्छ।
महासचिव चन्दले भारतले राजतन्त्र र हिन्दू एजेन्डा बोकेर हिँडिराखेको आरोप समेत लगाएका छन्। भारतले धर्मभन्दा पनि हिन्दू राजनीति अघि बढाएको उनको भनाइ थियो। नेपाल घरजग्गा तथा आवासीय विकास महासंघका अध्यक्ष भेषराज लोहनीले घरजग्गा व्यवसायीहरूले व्यक्तिगत कारोबार भन्दा पनि कम्पनी मार्फत गर्न आवश्यक रहेको बताएका छन्। कास्की घरजग्गा तथा आवासीय विकास संघको वार्षिक साधारण सभामा उनले व्यक्तिगत रूपमा घर जग्गाको कारोबार गर्दा घर जग्गा व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण नकारात्मक भएको भन्दै संयुक्त कम्पनी मार्फत ठूला आयोजनाहरूमा काम गर्ने वातावरण व्यवसायीहरूले बनाउन आवश्यक देखिएको उल्लेख गरेका हुन्। अध्यक्ष लोहनीले सरकारले व्यवस्थित र पारदर्शी घर जग्गा कारोबार बनाउनको लागि ल्यान्ड पुलिङको ढोका खोल्न आवश्यक रहेको पनि उल्लेख गरे।
अब 2 जना, 5 जना, 10 जना, अब सकेसम्म धेरैजना मिलेर एउटा ठुलो कम्पनी बनाउने र ससाना व्यक्ति व्यक्ति मिलेर कम्पनी बनाउने र ससाना कम्पनी मर्ज भएर अलि मझौला कम्पनी अथवा मझौला कम्पनीहरू मर्ज भएर ठुला कम्पनी र ठुलो पुँजी भएका कम्पनीहरू बन्नुपर्छ। अब हामीले सिङ्गल रूपमा होइन, गोलबन्द भएर टिमको रूपमा काम गर्ने र डेभलपमेन्टका कामहरू गरेर हिजोको हाम्रो एउटा चाहिँ बिग्रिएको सहरलाई सँगसँगै आगामी सहरहरूमा कसरी राम्रो बनाउन सक्ने ल्यान्ड पुलिङको अथोरिटी नेपाल सरकारले दिनुपर्छ। हामी त्यसका लागि सहरी ऐन बन्नुपर्छ भनेर लागिरहेका छौँ।
अध्यक्ष लोहनीले 753 स्थानीय तहमा ल्यान्ड उपभोग नीति लागू भएकाले त्यही अनुसार स्थानीय तहहरूले पनि सहर बनाउने गुरु योजना बनाउनु पर्ने बताए। स्थानीय तहहरूले बनाएको योजनामा निजी क्षेत्रले कम्पनी मार्फत काम गर्दा व्यवस्थित सहर बनाउन सकिने उनको भनाइ छ। अब साना व्यवसायीहरू मिलेर कम्पनी बनाउने र कम्पनीहरू पनि मर्ज भएर ठूलो पुँजी भएका कम्पनी बनाएर ठूला आयोजनाहरूमा काम गर्न आवश्यक रहेको अध्यक्ष लोहनीको भनाइ थियो। बाराको निजगढ नगरपालिका 5 बागदेवमा अवस्थित श्री सार्वजनिक माध्यमिक विद्यालयमा साताको हरेक शुक्रबार शिक्षकहरूले आफ्ना जातीय पोसाकमा आएर पठनपाठन सुरु गरेका छन्। 2022 सालमा स्थापना भएको यस विद्यालयले जातीय पोसाकले आफ्नै मौलिक पहिरन नचिनेका विद्यार्थीलाई पहिरन चिन्न सहयोग पुग्ने विश्वास विद्यालयले लिएको छ।
धेरै जात जातिको बसोबास रहेको कारण शिक्षकहरू आफ्ना जातीय पोसाकमा सजिएर विद्यालय आउँदा आफ्नै मौलिक पहिरनको प्रवर्धन गर्न तथा विद्यार्थीबीच एकले अर्का जातिको विशेषता चिन्न, बुझ्न र सम्मान गर्न सहयोग पुग्ने विश्वास लिइएको छ।
यो समाजमा चाहिँ विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दै आएका छन् र यसमा नेपाली समाजमा पाइने त्यस्ता विभिन्न जाति, विभिन्न भाषाभाषी, संस्कृति आदिलाई माया गर्नुपर्छ, यसलाई चाहिँ सम्मान गर्नुपर्छ। आफ्नोलाई जगेर्ना गर्ने र अरूलाई सम्मान गर्ने सन्देश चाहिँ हामीले दिन चाहेका हौँ। र विशेष गरी हाम्रो समाज र सामाजिक विषय पुस्तकमा पनि यसरी फरक फरक जातिका, फरक फरक भाषी, फरक संस्कृतिका मानिसहरू समाजमा परस्परमा मिलेर बस्नुपर्छ।
मौलिक पहिचानसहित आफ्नो चाहिँ जातीय पहिचान, भाषिक पहिचान हुँदै एउटा अनुशासनको कडीलाई पनि विद्यार्थीसँग जोड्न पनि सजिलो हुने अनि समाजमा पनि मौलिक परिचय दिन सजिलो हुने र यसले चाहिँ अब आफै तस्बिर आफै बोल्छ भने जस्तै यो चाहिँ यो पोसाकले यो आम अभिभावकको बिचमा, आम चाहिँ जनसमुदायको बिचमा चाहिँ एउटा पहिचान हुने हुनाले चाहिँ हामीले यो मौलिक पोसाकलाई चाहिँ महत्त्व दिएका हौँ।
गुरुहरूले जातीय पोसाक लगाउन सुरु गरेपछि आफूहरूले विभिन्न जात जातिको मौलिक पोसाकबारे जानकारी पाउने र लगाउने तरिकाबारे सिक्ने अवसर मिलेको विद्यार्थीहरू बताउँछन्।
भन्नुपर्दा चाहिँ नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो भन्ने यहाँ त हामी सबैलाई अवगत नै छ। अझ गुरुहरूले नै यस्तो लाउँदाखेरि चाहिँ हामीले धेरै कुराहरू सिक्न पाउँछौँ। जस्तै उहाँहरूले सबैजनाले फरक फरक लुगाहरू लगाउँदाखेरि चाहिँ हामीले धेरै कुरा सिक्न पाउँछौँ। जस्तै फरक फरक लुगाहरू लगाउँदा चाहिँ हामी मिलेर बस्नुपर्छ, यसले चाहिँ हामी सबैजना मिलेर बस्नुपर्छ है भन्ने सन्देश दिन्छ।
यसमा हाम्रो समुदायमा लोप हुन लागेका वेशभूषाहरूलाई लोप हुन पाउँदैन। यस्तो किसिमको कार्यक्रमले हाम्रो समाजमा धेरै धेरै पोसाकहरू हुन्छन् भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले सिक्न पाउँछन्। यस्तो गरेकोमा हामीले सबैलाई, सबै शिक्षकहरूलाई धन्यवाद दिन चाहन्छौँ।
650 भन्दा बढी विद्यार्थी अध्ययनरत यस विद्यालयमा 16 महिला शिक्षक सहित 30 शिक्षक शिक्षिका र 4 जना कर्मचारी छन्। हरेक वर्ष अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव हुन थालेको 17 वर्ष भइसक्दा पनि नेपाली महिला दिदीबहिनीहरूले उत्पादन गरेको वस्तुले बजार पाउन भने महाभारत हुने गरेको छ। सरकारले ल्याएको नारा एकातिर, व्यवहार अर्कोतिर हुँदा समस्या जिउका त्यो रहेको काठमाडौँमा जारी अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवमा सहभागी उद्योगी बताउँछन्। बजार कडा प्रतिस्पर्धा सूचना बाट बेखबर महिला दिदीबहिनीले उत्पादन गरेका वस्तुहरू कडा प्रतिस्पर्धाका बीच उपभोक्ता माझ पुर्याउन ठूलो चुनौती रहेको उद्यमीको भनाइ छ।
व्यवसाय सुरु गरेपछि उत्पादन गर्नुभन्दा अगाडिका समस्याहरू जति छन् ती समस्याहरूलाई समाधान गर्ने, व्यवस्थापन गर्ने कुरा अहिले जटिल देखिएको छ। मैले देख्दा धेरै कुराहरू अघि उठे। फाइनेन्सियल कुरा अथवा सिपका कुरा भन्दा पनि अगाडि आउने भनेको हाम्रो व्यवस्थापनका कुराहरू चाहिँ अलि हाम्रो मुलुकमा कमजोर रूपमा भएको देखिन्छ।
चाहिँ वास्तवमा अलिकति हेयको दृष्टिकोणले हेर्ने जुन किसिमको परम्परा पहिलाको थियो त्यो अहिले परिवर्तन भएको छ।
यसमा चाहिँ हामीलाई के छ भन्दा लोन लिन जाँदा अब धितो माग्ने छ, घर जग्गा धितो। हामीलाई त हाम्रो व्यवसाय राखेर धितो दिनु पर्यो ब्याङ्कहरूले।
त्यसमा यहाँहरूको ठुलो अहम भूमिका पनि मैले देखेको छु, किनकि समृद्ध समाजका महिलाहरूलाई सिप सिकाएर अगाडि बढ्नलाई जुन किसिमको प्रयत्न यहाँहरूले गर्नुभएको छ त्यो सम्मान योग्य कार्य हो भन्ने मलाई लाग्छ।
त्यो भयो भने हामीले व्यवसायलाई अझ स्तर वृद्धि गर्न सक्छौँ। अध्ययन गर्न पनि पाउनु पर्यो, अध्ययन गर्नलाई पनि धितो नै चाहिने हो। अनि धितो नै नभएको आफ्नो पाला र आफ्नो व्यवसाय, अब व्यवसायलाई चाहिँ राखेर अनि हामीले लोन पायौँ भने ब्याङ्कबाट सहुलियत दरमा, सहुलियत ब्याज दरमा लोन पायौँ भने चाहिँ हामीले आफ्नो उद्योगलाई चाहिँ अझ राम्रो गर्न सक्छौँ।
त्यस्तै सिपले नै सुन्दर समाज पनि निर्माण गर्न सकिन्छ, सिपले नै सुन्दर परिवारको निर्माण पनि गर्न सकिन्छ र आफ्नो सुन्दर व्यक्तित्व।
महिलाहरूले सञ्चालन गरेको उद्योगलाई बैंक तथा वित्तीय संस्थाबाट सहुलियत दरमा बिना धितो ऋण पाउन सकेको खण्डमा काम गर्न सहज हुने भए पनि त्यो अवस्था भने नरहेको उद्यमीको भनाइ छ।
आज हेर्ने हो भने।
नेपालमा उत्पादन सिप र आर्थिक भन्दा पनि व्यवस्थापन नै चुनौती रहेको र यहाँ जसले प्रत्यक्ष रूपमा काम गर्छ त्यसको मूल्याङ्कन नभएको र जसले कागजी रूपमा मात्र गर्छ त्यो नै ठूलो रहे पनि को पनि उद्यमीको गुनासो छ। अबको पालो एभिन्युज एट बिजनेस।
चैत मसान्तसम्म मुलुकको विदेशी मुद्रा सञ्चित बढेर 19 खर्ब 11 अर्ब रुपैयाँ पुगेको छ। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 24.2% ले वृद्धि भई 2080 चैत मसान्तमा 19 खर्ब 11 अर्ब 86 करोड पुगेको हो। अहिलेको विदेशी विनिमय सञ्चित 15 महिनाको वस्तु आयात र 12.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा चालु खाता 1 खर्ब 79 अर्ब 48 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 60 अर्ब 43 करोडले घाटामा रहेको थियो। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 19.2%ले कमी आई 4 अर्ब 78 करोड रुपैयाँ कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 6 अर्ब 48 करोड रुपैयाँले धनात्मक रहेको छ। समीक्षा अवधिमा शोधनान्तर स्थिति 3 खर्ब 65 अर्ब 16 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 174 अर्ब 28 करोड रुपैयाँले बचतमा पुगेको छ। त्यस्तै चालु आर्थिक वर्षको 9 महिना अवधिमा रेमिट्यान्स विप्रेषण आप्रवाह 19.8%ले वृद्धि भएको छ। 9 महिना अवधिमा 10 खर्ब 82 अर्ब 62 करोड भित्रिएको केन्द्रीय बैंकले जनाएको छ। 9 महिना अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 3,29,422 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,12,721 रहेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा नेपालको मुद्रास्फीति दर मूल्यवृद्धि 4.61% पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। चैत मसान्तसम्ममा यस्तो मूल्यवृद्धि दर 4.61% रहेको थियो। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको 8 महिनाको आर्थिक तथा वित्तीय स्थिति अनुसार खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि दर 5.21%ले वृद्धि भएको छ। यस्तै गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि दर 4.14% रहेको छ। गत फागुन मसान्तसम्ममा खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि दर 5.94% रहेको थियो भने गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि दर 3.59% रहेको थियो। सुनको मूल्य आज तोलामा 2500ले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको मूल्य आज तोलाको 1,38,400 कायम भएको छ। आज तेजाबी सुनको मूल्य प्रति तोला 1,37,750 कायम भएको महासंघले जनाएको छ। गएको शुक्रबार छापावाला सुनको मूल्य 1,37,900 थियो। बिहिबार प्रति तोला 1,35,600 रहेको सुनको मूल्य शुक्रबार 2300ले बढेर 1,37,900 पुगेको थियो। आज चाँदीको मूल्य भने घटेको छ। शुक्रबार 1735 रुपैयाँमा किनबेच भएको चाँदीको मूल्य आज प्रति तोला 10 रुपैयाँले घटेर 1725 रुपैयाँ कायम भएको हो। अदालतले निश्चित उद्देश्यको लागि पाएको हदबन्दीभन्दा बढीको जग्गा अन्य प्रयोजनमा उपभोग वा साटफेट गर्न, मास्न वा बेचबिखन गर्न सर्वोच्च अदालतले अस्थायी रूपमै लगाम लगाइदिएको छ। गिरिबन्धु प्रकरणमा सर्वोच्चको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले हदबन्दी छुटको जग्गा बेच्न, मास्न र बाँझो राख्न निषेध गरेको हो। सरकारबाट हदबन्दी छुट पाएको जग्गा दुरुपयोग गर्न मात्र होइन, बाँझो राखेको भेटिए पनि त्यसलाई सरकारकै स्वामित्वमा ल्याउने गरी सर्वोच्चले सरकारको नाममा परमादेश जारी गरेकोमा शनिबार पूर्णपाठ सार्वजनिक भएको हो। सर्वोच्चले हदबन्दी छुट सम्बन्धी अन्य जग्गाको हकमा समेत कडा शर्तसहितको ऐतिहासिक व्याख्या गरिदिएको छ। साथै गिरिबन्धुको जग्गा यसअघि नै व्यक्तिका नाममा लैजाने गरी भएका निर्णय पनि बदर गर्दै सरकारको नाममा कायम गर्न पनि सर्वोच्चले परमादेश जारी गरेको छ। हदबन्दीमा छुट पाएका देशभरका जग्गा दुरुपयोग वा अरू नै काममा प्रयोग गर्न मात्र नभई बाँझो राखेमा पनि त्यो सरकारकै नाममा प्राप्त हुने नजिर सर्वोच्चले स्थापित गरेको हो।
ओली नेतृत्वको तत्कालीन सरकारले 2078 वैशाख 13मा झापाको बेर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 343 रोपनी भन्दा बढी जग्गा साँटफेट गरेर व्यापारिक प्रयोजनमा लगाउन दिने निर्णय गरेको थियो। सो निर्णयलाई नीतिगत भ्रष्टाचार भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गरेका थिए, जसमा सर्वोच्चले गत माघ 24मा नै सरकारको निर्णयलाई गैर कानुनी भन्दै बदर गरेको थियो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको काम सर्लाहीमा मात्र 90% सकिएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत सर्लाही खण्डमा 90% काम सकिएको हो। यस खण्ड अन्तर्गत पूर्वमा बाँके खोलादेखि पश्चिम बागमती नदीसम्म 30 किलोमिटर ट्र्याक निर्माणको काम भइरहेको हो। यस खण्डको केही स्थानमा भने ट्र्याक निर्माणको काम समेत बाँकी रहेको छ। सागरनाथ वन परियोजना र मूर्तिया वन कार्यालयले रुख कटान नगर्दा काम रोकिएको छ। हरिवन नगरपालिका 5 घुर्कौली क्षेत्रका केही किसानले अझै मुआब्जा लिन नमानेको कारण काम अगाडि बढ्न सकेको छैन। किसानले जग्गाको मूल्याङ्कन बढाउन माग गर्दै काम गर्न अवरोध गरिरहँदा त्यस क्षेत्रमा कामको प्रगति शून्य छ। वन कार्यालयले समेत भर्खरै रुख कटानको ठेक्का लगाएको रेलवे आयोजना कार्यालय लालबन्दीले जनाएको हो। ढिलो गरी रुख कटानको तयारी भएकाले समयमै काम सम्पन्न हुनेमा अझै शङ्का रहेको परियोजनाले जनाएको छ। आयोजना ठेक्का लागेको 6 वर्षमा मात्र 90% हाराहारीमा काम सकिएको हो। यो आयोजनाको आर्थिक वर्ष 2074-75मा ठेक्का लागेको थियो। लगतै ठेकेदार कम्पनीले निर्माण आरम्भ गरेको थियो। अबको पालो कृषि खबर। बागलुङको उच्च पहाडी क्षेत्रमा पर्ने रमुवा गाउँ आलु खेतीका लागि प्रख्यात छ। गलकोट नगरपालिका 10मा पर्ने यो गाउँका बासिन्दाले आलु खेतीबाटै जीविकोपार्जन गर्दै आएका छन्। आलु र भाँगो एकै ठाउँमा उत्पादन गर्न सकिने हुँदा किसानले बढी लाभ लिएका छन्। रमुवामा हरेक वर्ष 40 देखि 50 हेक्टर क्विन्टल आलु उत्पादन हुने गरेको छ। प्राङ्गारिक मल प्रयोग गरेरै एकै परिवारले वार्षिक 3000 देखि 5000 क्विन्टलसम्म आलु उत्पादन गर्दछन्। वर्षौं पहिलेदेखि नै यहाँका नागरिक आलु खेतीमा लाग्दै आएका हुन्। प्रविधिको विकास भए पनि आफूहरूले परम्परागत रूपमा प्राङ्गारिक आलु उत्पादन गर्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो avenues at sports. Lalitpur mayor cup राष्ट्रिय महिला 20-20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले विजयी सुरुवात गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आइतबार सुदूरपश्चिमले ललितपुर मेयर 11लाई 16 डकवर्थ लुइस पद्धति DLS का आधारमा 16 रनले पराजित गर्यो। जितसँगै सुदूरपश्चिमले 2 अङ्क जोडेको छ। पराजित ललितपुरको पनि 2 खेलबाट 2 अङ्क नै छ। ललितपुरले पहिलो खेलमा बागमती प्रदेशलाई 7 विकेटले हराएको थियो। वर्षाको कारण 11 ओभरमा झारिएको खेलमा 62 रनको लक्ष्य पाएको ललितपुरले 11 ओभर नै ब्याटिङ गरे पनि 2 विकेट गुमाउँदै 42 रन मात्र बनाउन सक्यो। ललितपुरका लागि कप्तान पूजा महतोले अभिजित 14, सरस्वती जीएमएले अभिजित 12 र लक्ष्मी चौधरीले 10 रन बनाए। सुदूरपश्चिमका लागि जानकी थापा र ऋतु कनौजियाले समान 1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 122 रनको योगफल तयार पारेको थियो। सुदूरपश्चिमका लागि कप्तान बिन्दु रावलले 30, कविता जोशीले अभिजित 25, लक्ष्मी साउदले 15, सम्झना खड्काले 13 र रेवती धामीले 10 रन बनाए। ललितपुरका लागि आरती महतो र कीर्तिका मरासिनीले समान 2 तथा पूजा महतो र त्रिसना बुढाथोकीले समान 1 विकेट लिए। आजै नेपाल एपीएफ क्लब र कोशी प्रदेश भिड्ने तालिका रहेको छ। प्रतियोगितामा 5 टोलीले सिंगल राउन्ड रोबिनमा खेल्नेछन्। शीर्ष 2 टोलीले अर्को शनिबार हुने फाइनलमा खेल्नेछन्। अबको पालो खास खास खबर। काठमाडौँको 32 पुतलीमा मोरङ घर भई काठमाडौँको कुमारी टोलमा बस्दै आएका 24 वर्षीय शम्भु धिमालको हत्या भएको छ। सडकमै हत्या गरेको अवस्थामा शव फेला परेपछि प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानमा आपसी विवादमा हत्या भएको जस्तो देखिएको प्रहरीको भनाइ छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाबीच भेट भएको छ। दुवै नेताबीच आइतबार बिहान कोइरालाको सचिवालय विशाल नगरमा राष्ट्रिय राजनीति, संसदमा कंग्रेसले जारी राखेको अवरोध र पार्टीको आन्तरिक गतिविधिको बारेमा कुराकानी भएको बताइएको छ। गैरकानूनी सम्पत्ति आर्जनको मुद्दामा पक्राउ परेका सुरक्षण मुद्रणका केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल थप 10 दिन अख्तियारको हिरासतमा रहने भएका छन्। उनलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतबाट अनुमति लिएको हो। उनीमाथि ओहदा टाँसेर सार्वजनिक पद दिएको मुद्दामा पनि छानबिन जारी छ। घरेलु हतियार प्रयोग गरी दाङको घोराहीमा नारायणपुरमा 2 जना महिलाको हत्या भएको छ। घोराही उपमहानगरपालिका 10 पहेला पारमा 50 वर्षीय जुतली बुढा र 44 वर्षीय सङ्गीता सुनारको हत्या भएको हो। हत्या आरोपमा प्रहरीले रोल्पाका टेकबहादुर घरतीलाई पक्राउ गरेको छ। चितवनको भरतपुर महानगरपालिका 26 दद्रेनी नजिकै विद्यार्थी लिन गएको स्मल हेभन स्कुल कल्याणपुरको बसमा अज्ञात समूहले आगजनी गरेको छ। विद्यालयले दिएको जानकारी अनुसार चनौली दद्रेनी शुक्रनगर पटिहानी हुँदै विद्यार्थी लिन गएको बागमती प्रदेश 06 001 क 0045 नम्बरको बसमा 6 जनाको समूहले आगजनी गरेर भागेका हुन्। वैवाहिक बलात्कार मुद्दामा गायक रवि ओडले आत्मसमर्पण गरेका छन्। उनी विरुद्ध वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै उनकी श्रीमतीले गत चैतमा उजुरी दिएकी थिइन्। ओडलाई हिरासतमा राखेर छानबिन भइरहेको प्रहरीले जनाएको छ। आज देशभर आंशिकदेखि साधारणतया बदली रही देशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आर्थिक वर्षको 10 महिना सकिने लाग्दा सरकारी वित्त झण्डै 2 खर्ब रुपैयाँले घाटामा रहेको देखिएको छ। शुक्रबारसम्म सरकारले लक्ष्यको 57.41% अर्थात् 8 खर्ब 45 अर्ब 34 करोड रुपैयाँ मात्रै आम्दानी गरेको हो। पुँजीगत खर्च निकै न्यून रहे पनि लक्ष्य अनुसार राजस्व सङ्कलन नहुँदा सरकारी वित्त घाटामा बढेको हो। अबको पालो एबी न्युज एट मौसम। हाल देशभर आंशिकदेखि साधारणतया बदली रही बागमती लगायतका केही प्रदेशहरूमा हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 6:44 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।